सन्दीपको भ्यान्कुभरले ग्लोबल टी20मा एकै खेल पनि जित्न सकेको छैन। रोहितको क्लब टोरन्टोले जित र हार बराबरी गरेको छ। यस्तो अवस्थामा यी टिमका आगामी खेल र फाइनल प्रवेश छनौट खेल्न सक्लान् कि नसक्लान्, आउनुहोस् चर्चा गरौँ। अब भ्यान्कुभरको लिग चरणमा खेल 3वटा मात्रै बाँकी रहेका छन्। पहिलो खेल आगामी शनिबार बिहान 1:45 बजे सूर्य जागुआर्ससँग रहेको छ। लिगमा सूर्य जागुआर्स 3 खेलको समाप्तिमा 2 अङ्कको साथ लिगको 5औं स्थानमा रहेको छ। त्यस्तै भ्यान्कुभरले आगामी आइतबार राति 1:45 बजे रोहितको क्लब टोरन्टो नेसनलसँग प्रतिस्पर्धा गर्नेछ। हाल टोरन्टो 4 खेलको समाप्तिमा 4 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। यता लिगको अन्तिम खेल मङ्गलबार बिहान 2 बजे रहेको छ। सो खेलमा मोन्ट्रियल टाइगरसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। मोन्ट्रियल तालिकाको शीर्ष स्थानमा रहेको छ। उसले 3 खेलको समाप्तिमा 3 खेलमा जित दर्ता गर्दै 6 अङ्क सहित शीर्ष स्थानमा रहेको हो। त्यसैले आगामी खेलहरू भ्यान्कुभरको निकै कठिन रहेको छ। सन्दीप र दिपेन्द्रको टिम अगाडि बढ्ने हो भने बाँकी खेल जितेर मात्रै पुग्दैन, अन्य टोलीको प्रदर्शनमा पनि भर पर्नुपर्ने हुन्छ। यता रोहितको क्लब टोरन्टो 4 खेलको समाप्तिमा 2मा जित र 2मा हार बेहोर्दै 4 अङ्क जोडेर बसेको छ। अब टोरन्टोको 3 खेल बाँकी रहेको छ। उसले 3 मध्ये 2 खेल जिते पनि सहजै अर्को चरणमा प्रवेश पाउनेछ। टोरन्टोको आगामी खेल भोलि 8:45 बजे मोन्ट्रियल टाइगरसँग, आगामी आइतबार राति 1:45 बजे सन्दीपको क्लब भ्यान्कुभरसँग र अन्तिम खेल पुनः मोन्ट्रियल टाइगरसँग मङ्गलबार बिहान 1:45 बजे रहेको छ। यसरी क्यानाडामा जारी टी20 ग्लोबलमा एउटा टिमले लिग चरणमा 7वटा खेल खेल्नुपर्छ। कुल 6वटा टिममध्ये प्रत्येक टिमले 2वटा टिमसँग डबल राउन्डमा प्रतिस्पर्धा गर्नुपर्नेछ। यहाँ सन्दीपको क्लब भ्यान्कुभर नाइट्सले रोहितको क्लब टोरन्टोसँग र मोन्ट्रियल टाइगरसँग डबल खेल खेल्दैछ भने रोहितको क्लबले सन्दीपको क्लब भ्यान्कुभर र मोन्ट्रियलसँग दोहोऱ्याएर खेल प्रतिस्पर्धा गर्नेछ। बाँकी अन्य 3 टिमसँग भने सिङ्गल राउन्डमा खेल हुनेछ। 6 मध्ये शीर्ष 4 क्लबले फाइनल प्रवेशका लागि क्वालिफायर खेल्न पाउनेछ। पहिलो क्वालिफायरमा तालिकाको पहिलो र दोस्रो टिमबीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै लिगको तेस्रो र चौथोले एलिमिनेटर राउन्ड प्रतिस्पर्धा गर्नेछ। एलिमिनेटर राउन्डको विजेता र पहिलो क्वालिफायरको पराजित टिमबीच दोस्रो क्वालिफायरको खेल हुनेछ। यसरी पहिलो क्वालिफायर र दोस्रो क्वालिफायरको विजेता बीच आगामी साउन 28 गते राति 12 बजे उपाधिका लागि प्रतिस्पर्धा हुनेछ।